सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि मैले चाहिँ घरमै गर्छु भनेर सोचेर भ्लग स्टार्ट बिर्सेको कि यहाँ आएर नि मनोजले सम्झना गर्ने बस सडक आएपछि मेरो बुढा चाहिँ यहाँ छन्। अनि राजीनामा दियो होइन त तिमीले?
मैले भ्लगबाट राजीनामा दिइसकेँ। आकृतिको नम्बर पास गरिदिइसकेँ मैले।
भ्लगबाट राजीनामा दिइसक्नुभयो। अनि यहाँ चाहिँ हामीले अब मोमो खान लागेको।
एउटामा गरिदिनुहुन्छ होला?
झोल चाहिँ अलिक धेरै हालिदिनु भयो। यहीँ खायो भने चाहिँ झोल अलिक धेरै आउँछ क्या, अनि उहाँ गयो भने चाहिँ यति मात्र आउँछ क्या। अनि त्यही भएर हामी चाहिँ मोमो खान लाग्यो मनोज र मैले चाहिँ मोमो खान्छौँ। अनि सिम झिक्न गएको एनटिसीमा त मतलब सेन्टरमै गएर त लिँदैन जस्तो लाग्थ्यो कि फोटो है, यहाँ त लिँदो रहेछ कि।
खै
अनि त्यही भएर सिम चाहिँ निकालिनँ। अब एन्सेलकै निकाल्छौँ भनेर सोचेको, अस्ति बाबाले एन्सेल निकाल्दा लिएन भने जस्तो लाग्थ्यो, त्यही भएर। अनि अब चाहिँ खान्छौँ। अनि गाइज तपाईँहरूले देखि नै हाल्नु होला मेरो नयाँ मोबाइल, मान्छे राम्रो थियो अनि तर हामीले मोबाइल एक्सचेन्ज गरेँ, मैले त्यो लिएँ, मैले आइफोन लिएँ। त्यही हो गाइज।
व्यस्त।
त्यही नै हो। फेरि बाबालाई फोन गरेको, बाबा व्यस्त हुनुहुन्छ कि गाइज। अब चाहिँ मोमोसँग खान्छौँ। अनि त्यसपछि गाइज अनि हामीले चाहिँ यहाँनिर चप्पल हेर्न आएको लास्ट टाइम। अहिलेको त त्यहाँ ठुलै थियो त है। सो गाइज लास्टै नै महँगो कि यहाँनिर चप्पलहरू त। ए आमा, यो हेटौँडामा त केही छुइसाध्यै त केही नै छैन कि, के अलिअलि केही छुइसाध्यै भएको भए त म भन्थेँ, तर केही नै छैन, छुइसाध्यै छैन। तर साँच्ची नै भन्दाखेरि यो सामानहरूमा त पोखरै राम्रो हो गाइज। अब हुन्छ नि त, म त चप्पलहरूमा पोखरा राम्रो हो, फेरि कुर्ता सुरुवालहरूमा त हेटौँडै राम्रो हो, किनकि यहाँनिर सस्तो पनि पाइन्छ नि त। त्यही भएर हो, मिलाइदिनु भन्दाखेरि पनि खै कस्तो डिस्काउन्ट हो, के खालको डिस्काउन्ट हो थाहा छैन। पुरा मिल्दैन भने टाइट नलिऊ है। मेरो बुढाले हेटौँडा आइकन एक महिनामा 3-4वटा चप्पल फेरिसक्यो कि यसो त। गाइज मैले लुगा नि फेर्दिनँ होला त्यति धेरै। खोइ खुट्टा पाइट माथि गरेर
भयो
मोजा लगायो भने हुन्छ,
मोजा लगायो भने हुन्छ।
फेरि यहाँ पछि मलाई सानो भयो यो भने नफाल, अस्तिको जस्तो छोड्नु त्यसो भए।
एक साइड ठुलो है। त्यहाँको त ठुलै थियो कि।
जहाँ साइज हुन्छ त्यहाँबाट किन्ने हो। हाम्रोमा चाहिँ नाइटभन्दा ठुलो साइज छैन।
तर हुन त ठ्याक्कै भयो त्यो बेला।
तिमीलाई भयो, मलाई के भनेको त नि। अनि यिनले चाहिँ अब के हेरेर लान्छन् थाहा छैन। अनि घर गएर चाहिँ यो चप्पल यस्तो भयो, त्यो चप्पल त्यस्तो भयो, एक महिना भयो, एक महिना पनि भएन कि आएको, त्यस्तो गर्छन् कि यिनले चप्पलहरूमा त। साँच्ची नै भन्दा आएर त्यस्तै गर्छन्। सो गाइज लास्टै नै भयो, हुँदैन भने तिमीलाई नभने नलियो कि, देख्नु भयो नि।
रहेछ यो
ए बुढा अनि भयो तिमीलाई त्यो
अनि कस्तो रुखले बोलेको
कस्तो रुखले बोल्यो त नि, त्यसले जस्तो बोल्यो मैले पनि त्यस्तै त बोलेँ नि त नि।
हुँदैन।
त्यसले भनेको सुनेन, जहाँ हुन्छ त्यहीँनिर जाने त भनेको सुन्यो होला नि त्यसले भनेको। त्यस्तो रुखले पनि मान्छेहरूले व्यवहार गर्नु हुँदैन।
अब खै त कहाँ अब बाबु
सो गाइज एकछिनपछि भेट्छु गाइज। अनि हामीले चाहिँ सामान पनि किनिसक्यौँ। मैले के जे देख्यो त्यही किन्न लाग्छ। हामीले चाहिँ यस्तो पनि लिँदै कि यो के अरे कृष्ण सेट यो र अनि यो सेटै लिइदिउँ। अनि अर्को पनि लिएको छौँ, त्यो चाहिँ हामी घर गएर देखाउँछु। तर छोरीको कपडाहरू चाहिँ लास्टै राम्रो राम्रो छ कि गाइज। मलाई चाहिँ आँखामै खायो, आँखामै छोरीको लुगा। तर केही छैन, छोराको पनि राम्रो राम्रो छ, एकदम राम्रो। यो पनि छोराको हो, यो पनि छोराको हो, त्यो पनि छोराको हो, त्यो पनि सबै छोराको, सबै हो बाबुको। बाबुलाई नै बाबुलाई बाबुलाई नै बाबुलाई किन्नुपर्ने हुन्छ, किनकि अब हाम्रो दिन गयो लाउनु, छोराको दिन आयो अब लाउनु। भोलि पर्सि हामी यस्तो पनि किन्छौँ, यस्तो पनि किन्छौँ, यस्तो किन्ने बेलासम्म हामी आउन्नौँ, यस्तो पनि किन्छौँ, सबै किन्छौँ।
जम जम जम।
के त लेखेन, के त लेखेन है।
के
भोलि पर्सि यस्तो पनि किन्छौँ, बाबु ठुलो भएपछि हामी जे पनि किन्छौँ। कति भयो?
1400, 1400।
के 1400 2500?
2500।
आमा
टोपीको त जोड, टोपी जोडौँ त पछि।
ए आमा, यति महँगो देख्न सक्नुहुन्छ बाबुको। यो चाहिँ गाइज त्यही नै होइन, त्यही हो। अब के भन्नु अरू त त्यस्तै हो। तर प्याम्पर्स पनि लिइदिनु पर्ने थियो नि हामी त्यहाँ, थाहा प्याम्पर्सहरू
बच्चाको सामान पछि किन्नु होला, सिकेपछि किन्नु दिउँला त्यहाँ पछि
टन्नै खतै नि होइन, त्यो भए पनि यस्तो हुन्छ नि त। गाइज हामीले चाहिँ किन्यौँ अब के के अब सिम झिक्न ह।
के सिम झिक्न तेरो कभर
ए मेरो बुढाको चप्पल त छैन नि त, यो बुढा किन्नै बिर्सेँ।
हो अब लाउँदिनँ म त।
नाटक नगर है।
म तान्ने कि मलाई मालपोत
त्यो अस्ति हामीले यस्तो चप्पल किनेको थियौँ, म त बाबुले चिनेको मान्छे पनि जाने हो।
छोडिदियो कि अब बाहिर कहिले निक्लिन्छु कि म जुत्ता लाएर निक्लिहाल्छु नि अब।
ल गाइज अब चाहिँ मलाई चाहिँ मन थिएँ, अब चाहिँ पछि नै भेट्छ है त। सो गाइज हामीले चाहिँ अब सबै सामान पनि किन्यौँ अनि मोबाइलको कभर पनि हालेको मैले। गाइज मेरो मोबाइलको कभर यस्तो राम्रो राम्रो कभर हालेर हिँड्छु के, देख्नुभयो नि, यस्तो यस्तो कभर हालेर हिँड्छु, एकदम राम्रो छ। मैले यो खास भन्दा त टिकटकमा पनि देखिरहेको हुन्छु के, एकदम राम्रो राम्रो छ। जे होस् I like it, एकदम मन पर्यो मलाई चाहिँ यहाँको। मनोज त्यहाँ पर्स किन्नुभयो अनि के के किन्नुभयो, के के किन्नुभयो। गर्मी लाइन छैन नि त एक त, अनि त्यही भएर पनि गर्मी भयो। अनि यहाँ देख्न सक्नुहुन्छ एरिङहरू हेर्नु न, वाउ के राम्रो। ए बार्गेनिङ गर्ने बेला आयो, म डन हो कि फेरि बार्गेनिङ त। सो गाइज अब चाहिँ यहाँनिर यसो बार्गेनिङ गर्छु अनि त्यसपछि हजुरसँग भेट्छु। बाबाले भुइँ कटेर मनोजलाई खानु मलाई किन्नै लाग्थ्यो, अटोले अर्कोलाई देखाइदियो त किन्नै लाग्थ्यो कि मनोजले के गरे।
आमा thank you बाबा। बाबाले मैले भनेको थिएँ बाबाले मैले यस्तो भनेको थिएँ नि त।
सो गाइज अनि हामीले चाहिँ यहाँनिर बाबुको लागि सामान यो सबै बाबुको लागि हो कि हामीलाई केही नै होइन कि।
के गर्नु
सो गाइज बाबुको लागि लिएर आएको, तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ टोपी, दुईवटा टोपी, यो चाहिँ बाबुको लागि दुईवटा टोपी।
यो सानो
लगाइदिइहाल्ने।
अनि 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 यो पनि मेरो बाबुको लागि।
कति ल्याइदियो लुगा चाहिँ हो भने अनि कति सानो ल्याइदियो त, छ ठुलो, अनि ठुलो ल्याउनु पर्दैन
तिमीले भने जस्तै हो कि यो? अघि यत्रो ठुलो ह यी। वाउ, योभन्दा ठुलो त छैन कि?
अँ तिमीहरूले छिटो लाग्यो
यो साट्ने हो।
अँ साइज दिन मिल्दैन,
एक डेढ वर्षको लागि चाहिन्छ कि
यो त
कि
हरेक
यो अहिलेको यो अहिले राम्रो हुँदैन यो।
टुकु टुकु हिँड्दाखेरि राम्रो हुन्छ कि बच्चा टुकु टुकु हिँड्ने बेला भएपछि
ठुलो ल्याउने हो, जहिले साट्नु पर्ने।
यस्तो ठुलो है यो त, ठुलो त होइन कि बुढा,
योभन्दा ठुलो अस्ति ल्याएको जत्रो ल्याउनु, यो त साट्नै पर्छ। होइन भएन नि त, राम्रो छ तर साट्ने हो कि
यत्रो हो। ए आमा, बाबु त छोपिन्छ कि यस्तो, तिमीले हेर्दा मात्र सानो देखेको हो।
छोपिँदैन यो घट्छ। ल ल राम्रो छ ल।
सो गाइज अनि यो एउटा भयो, एउटा चाहिँ एकदम स्पेसल छ है साँच्ची म तँलाई पनि छ के खोले त नि
हो।
गुन्नुलाई
चिम्मा गर्छ कि छिटो न।
गुन्नुलाई पनि ल्याइदियो कि यसलाई मात्र
इयरबड ल्याइदियो कि क्या हो?
अहिले चटपटे खुवाउनु पाउँछ होइन?
इयरबड ल्याइदियो कि क्या हो?
यसलाई मात्र नल्याइदियो कि के ल्याइदियो
ए कभर ल्याइदिए, thank you. राम्रो छ
कसरी भन्यो कि यसले त।
के होइन, राम्रो मजाले
यो चाहिँ मनोजलाई।
Thank you so much. दामी छ।
मम्मी रेडी हो? तिमी पनि आँखा चिम्मा गर, आएछ नि होइन?
मम्मीलाई नि ल्याइदियो कि
मम्मीलाई लेखेन है। तिमी पनि आँखा चिम्मा गर बाबा, तिमी पनि आँखा चिम्मा गर।
मलाई दामी लाग्यो तर।
सबैको रियाक्सन हेर्ने क्या अब,
ल छिटो मम्मी यहाँ मेरो कभर हेर्छु।
छिटो है मलाई।
हेर ल।
वा कृष्ण
आमा कृष्णको आमा हो, यो चाहिँ मलाई लास्टै दामी लाग्यो। ल
सो गाइज ल बाबुको लागि चाहिँ अहिले किनिरहेको छ यहाँ।
सानो कसले किन्ने? भिनाजुले कि तैँले? भिनाजुले कि तैँले?
सानो मुलाले
भिनाजुले।
मनोजले
Thank you so much भिनाजु। म तपाईँलाई अहिले क्यामेरा पछि
सानो सानो ए मुलाले मुलाले सानो
तपाईँलाई क्यामेरा भएपछि दिन्छु गिफ्ट भन्ने। दामी लाग्यो तर।
यो सबै बाबुको लागि हो गाइज। यो दुईटा टोपी
टोपी मलाई दामी लाग्यो है, मैले भने जस्तै टोपी
बेबी सपमा गएको गाइज, यति धेरै महँगो बच्चाहरूकोमा, तर बाबुहरूको मलाई चाहिँ बाबुहरू पनि राम्रो राम्रो छ, तर बेबी गर्लहरूको चाहिँ राम्रो राम्रो हो कि है, तर बाबु पनि एकदम राम्रो।
मेरो मोबाइल मेरो मोबाइल
खासमा किन्न हिँडेको त मेरो चप्पल हो, जाँदा जाँदै बाबुको कपडाले बितायो।
खासमा चप्पल छ उसको कि, उसको चप्पल कि यो।
मैले किनिहालेँ बाबुलाई यो कृष्णको, तर राम्रो भएकै बेला कि
खै लाइन
गाइज देख्न सक्नुहुन्छ बाबुको लागि यस्तो राम्रो राम्रो छ।
छैन लाइन
अनि यहाँ चाहिँ सबैलाई मोमो छ।
सो गाइज अब चाहिँ एकछिनमा भेट्छु है त। सो गाइज अनि यहाँ चाहिँ
के लगाउनु याद
अब खोल्ने हो।
बाबासँग बोल्दै हुनुहुन्छ। अब हामी अहिले पर्छ यहाँ चाहिँ बाबा हुनुहुन्छ कि
त्यो।
अनि खै त अनि नातिलाई
27 तारिकको दिन तिनीहरूको सेलेरी आउँछ। अनि तिनीहरूको सेलेरी आएपछि अनि त्यहाँबाट नेपाली पैसा पाइन्छ अरे कि ई सेवामा हाल्न त नेपाली पैसा छैन अरे तिनको ब्याङ्कमा।
हेलो भन्दैन भन्नु बाबाले।
अनि त्यही हो, 27 तारिकमा हालिदिनु।
हेलो भन्ने रे ल ब्लगमा,
के
हेलो भन्ने रे, हेलो।
ओइ कसलाई?
ए ब्लगमा भनेको के?
भ्लगमा दर्शन बाबा, दर्शन बाबा
ब्लगमा ब्लगमा
के भयो र?
हेलो भनिदिनु न।
हेलो गर्नु न
हेलो, ए त्यो भिडियो यो त नहाल, मेरो त उसमा त भिडियोमा नहाल, त्यो त
ल।
किन
कहाँ हुन्छ त्यो। सिभिल लुगा लगाएला मात्रै हाल, यो ड्रेस लगाएला त नहाल।
के हुन्छ र?
बुढो
के अरे?
खै ल तपाईँको पैसाले किनिदिइसकेँ मैले सामान,
यो कहाँ? खोइ ल दर्शन नमस्ते।
देखाइदिएँ ल।
ओ छोरी हो,
दे म
कान्छी छोरी त बोल्ने छोडिहाल्यो के अरे, छोरी के
आइसा बुनु आएको लुगा ल्याइदेऊ त,
उठ्यो उठ्यो,
बोल्नु?
लु बाबा कल गरेको नउठाएको कसले?
उठा न उठा न, देखाइदेऊ त्यहाँ हो।
ऊ देखाएको पछाडि
यहाँ पैसा नभएर त यहाँ यस्तो यहाँ खानको लागि यस्तो गर्नु पऱ्यो कि
मनु के हो खाजा?
के हो र त्यो?
खास गरेर लिएर आएको पैसा नभएर हेर त,
के हो र?
सिक्का सिक्का पैसा खोजेर लिएर आएको दिनभरि दिनभरि हो गरेर गर।
ए त्योमा नेपालको जस्तो हुन्न के अरे सिक्का, त्यहाँको त महँगै होला सिक्का, त्यो भएर।
अनि त्यसो भए त हामी पनि जान्थ्यौँ लुगा लगाउँदा हुन्छ।
ल हेर्ने कपडा कपडा
आइसक्यो माथि चुक्नु खोल्दैन, आउन
कपडा हेर्नु कपडा।
कसको
बाबुको यो चाहिँ टोपी, तपाईँको गिफ्ट।
के खाना किनिदिनु पर्यो त अहिले?
ए भगवान्, अनि पैसा बढाइदिएपछि फेरि म त आइहाल्छु नि, साफाती लिने किन्न पऱ्यो नि त छोरोलाई।
यता हेर न
अनि यो भयो, ए रुक्ने रुक्ने त बाबु काम गर्नु यो।
बुढा बुढा।
अन्त कति किनिदिएको त त्यो यस्तो गर्मीमा नि के को हुड सुड किनिदिएको त
होइन
कहाँ देख्नुभयो हुड?
त्यो के हो त?
पट्टु हो यो यी।
टी सर्ट बनायो कि बुनु, टी सर्टलाई छोपिदियो कि।
ए
अनि अष्टमीको लागि यहाँ फेरि छोरोलाई छुट्टै हो, कृष्ण अष्टमीको लागि।
को अष्टमी, के को अष्टमीमा?
कृष्ण जन्माष्टमी कि कृष्ण जन्माष्टमी?
अनि के खाना किन्दा त नि यस्तो देरी हो नि। हो,
अनि तपाईँको पैसाले किनिदियो के अरे, अब पठाइदिनु, अब हामीलाई के मतलब।
कृष्ण अष्टमीमा के
ए
कृष्ण बनाउने हो नि।
यो कृष्णजी बनाइदिने हो?
कृष्णजी बनाइदिने। अनि यो चाहिँ धोती,
यता देखाउनु बाबाको ड्रेस।
कति राम्रो राम्रो।
के छैन, के हो र, के हो त्यो?
ए यो लगाइदिने। अनि त्यहाँबाट यो चाहिँ अब के के टाउको साउकोमा के के होला, यो टाउकोमा, अनि यो
यो टाउकोमा लाउने होला, यो घाँटीमा लाउने होला, यो हाततिर लाउने होला, यो घाँटी होला, यो मुरली।
मुरली यो चाहिँ, अनि यो चाहिँ कपडा बेल्टवाला हो कि यस्तोवाला हो कि, माथि लाउँछन् नि हो त्यस्तोवाला हो कि।
ल ल, म 27 28 तारिकमा हालिदिन्छु कि म 28 तारिकमा।
यता देखाउनु कस्तो लाग्यो भन्नु,
फेरि
27 तारिक तिनीहरूको आउँछ, 27 तारिक तिनीहरूको आउँछ, अनि 28 तारिकमा।
कस्तो लाग्यो त बाबा लुगा?
ठिकै छ, ठिकै छ। नहाल के मेरो त यो ड्रेस लगाएको त म कहाँ त्यो ड्रेस लगाएको नहाल।
कराउँछ
म ब्लर हानिदिन्छु के,
सिभिलमा म
देखेको छैन नि बाबालाई मजाले।
ब्लर हानिदिन्छु कि म ब्लर।
सिभिल लुगा
सो गाइज अब चाहिँ हामी यहाँ चिया खान्छौँ अनि चिया खान्छौँ।
ए मलेसियामा गएर भट्टी बाटो किन बनाउने हो?
ओ बुनु ला छोरा त उठ्यो, हलाइदेऊ न।
नहाल, उसमा त भलक मोटा
यिनलाई फेरि।
मलेसियामा त केही छैन कि मलेसियाको हाल्ने भने त झन् मान्छेहरूले हेप्छन् मात्रै। मलेसियामा के राम्रो छ र त नि? अनि
सबैलाई थाहा बाबा किन हेप्ने हो र, जो जहाँ गए पनि
कतार, साउदी, दुबईतिरको राम्रो छ, यहाँ मलेसियाको त केही छैन।
कसलाई मतलब लाउने हो र? हाम्रो बाबा जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, जेसुकै खानुहोस्, कसैले त्यसरी कुरा काट्यो भने म त्यसलाई पिटिदिन्छु बाबा। बुहारी कडा छी, म त पिटिदिन्छु भन्नु न बुढा।
मलेसियामा
आजको भ्लग हेर्नु।
गयो भने अब बिर्सिन्छ हामीलाई भन्थ्यो, मलेसिया त्यस्तो ठाउँ हो।
म त बाबालाई जसले नराम्रो भन्छ त्यसलाई पिटिदिन्छु, कमेन्ट गर्नेहरूलाई पनि म त पिटिदिन्छु। ए बुढा, यो कपडा हेर है। सो गाइज, अब चाहिँ चिया सिया खान्छ अनि त्यसपछि भेट्छ है त, बाई बाई। सो गाइज, अनि हामी चाहिँ अब माछा पनि लिन आयौँ। आउँदाखेरि चाहिँ भ्लग बनाउनु पाएन, अनि त्यत्तिकैमा मलाई चाहिँ खान मन लाग्यो भनेर माछा लिन आएको। कस्तो मिठो माछाको गन्ध हेर्न सक्नुहुन्छ।
यहाँ माछा लिने अनि बाबाले फेरि मासु ल्याइदिनुहुन्छ नि।
देख्न सक्नुहुन्छ यहाँ माछा छ। अनि त्यहाँदेखि हाम्रो चाहिँ त्यहाँनिर चाहिँ बेबी हुँदै त्यहाँनिर पुग्छ त होला नि, दुईको चाहिँ पुगिहाल्छ नि है, पुग्छ। हामी चाहिँ अब माछा लिएर जान लाग्यौँ। माछा लगेर पकाउनु पर्ने हुन्छ, किनकि मलाई चाहिँ अस्ति खान मन लाग्यो लाग्यो भन्थ्यो, अनि त्यही भएर हो। अझै माछा साछा लिएर जान्छु, म देखाउँछु नि है।
खोलामा पाइन्छ त त्यो माछा खोलामा? जन्माष्टमी भनेर कृष्णाष्टमी एउटै होइन?
जन्माष्टमी भनेको जनै पूर्णिमा।
अँ।
जनै पूर्णिमाको कतिमा बल्ल कृष्ण अष्टमी कसो मलाई थाहा आयो खै।
थाहा नभएको मान्छे किन बोलेको त नि अब। अनि अर्कै
अब
ए
कपडाले मात्रै जन्माष्टमी हुन्छ र? त्यहाँ के के गर्नुपर्छ जन्माष्टमी त त्यो कपडाले मात्रै हुँदैन, त्यहाँ दही भरेर के के गरेर बल्ल अनि मनाएर बल्ल जन्माष्टमी।
अँ त नि कि त्यही भएर यो कपडा किन ल्याइदिएको के कृष्ण यो भगवान् जस्तो देखाउनु पर्यो भनेर छोरो ल्याइदिएको कि यो कपडा। यो एउटा कुर्ती भयो अनि यो धोती अनि यहीँ त्यत्रो सुनै सुन ल्याइदिइरहेको त हामीले यहाँ नि यी। अनि यो टोपी फेरि, अनि यहाँ छोरोलाई फेरि तिम्रो बुढोको गिफ्ट यी यो भयो। अनि यो ल तिम्रो बुढोको गिफ्ट हेर, यति नै हो, सिद्धियो यतिले गर्दा 3400।
सिद्धियो।
सो फाइनली गाइज, अनि हामी चाहिँ घर पनि आइसक्यौँ। अनि घर आएर एकछिन सुतेर अनि उठी पनि सकेँ। अनि एकदमै जिउ दुखिरहेको थियो कि, त्यो धेरै हिँडेर पनि हो कि खै के हो, एकदमै जिउहरू दुख्ने, हातहरू दुख्ने भइरहेको थियो। अनि बाबुलाई पनि एकछिन दुध सुध खुवाएँ अनि सुताइदिएँ। त्यसपछि आफू पनि सुतेँ मजाले नै। अनि सुतेर उठेँ। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ, देख्न सक्नुहुन्छ गाइज, पानी पर्ला पर्ला जस्तो भएको छ। अनि अब चाहिँ धेरै लामो पनि भएन भ्लग होइन, त्यही भएर चाहिँ अब भ्लग पनि त्यति राम्रो खासै राम्रो त चलेको छैन। हजुरले साथ सपोर्ट दिनलाई हल्का कम गर्नुभएको छ, यस्तो माया नमारिदिनु होला। झन् तपाईँहरूले नै भनेको अनुसारले हामीले डेली भ्लग लिएर आएको छौँ। अझ पनि तपाईँहरूलाई अब के कस्तो भ्लग चाहिन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। सबैले कमेन्ट गरे अनुसार म भ्लग बनाउँछु, डेली भ्लग पेल्दै जान्छु। अनि डेली भ्लगमा त सबैको एउटा विस हुन्छ, सबै म पुरा गर्दै जान्छु। त्यही भएर सबैजनाले कमेन्ट गरिदिनु होला। अनि छिटोभन्दा छिटो 50K subscribe पनि पुऱ्याइदिनु होला। हजुरहरूलाई म ठुलो बिग सरप्राइज लिएर आउनेछु त्यसपछि। सो गाइज, अब यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, जय नेपाल।